यदि भारतीय दलाल नम्बर 1 कोही छ भने तो आदरणीय श्री केपी शर्मा ओलीजी हो नि। ए प्रभु आउनु पर्यो नेपाल, तपाईँ आउनु भएन भने मलाई समस्या हुन्छ भनेर चाहिँ मेरो फेस सेभिङ गरिदिनु पर्यो भनेर सुषमा स्वराजलाई बोलाउनु भयो। त्यही प्रचण्डले भन्ने गर्नुहुन्थ्यो कि जनयुद्ध गर्दाखेरि मैले सबैलामा, धनुषाको सबैलामा मैले बम बनाउन सिकेँ। आज त्यो प्रचण्डलाई सिराहा जिल्लाबाट हामीले निर्वाचन गरेको, निर्वाचित भएको सर्टिफिकेट दियौँ। हुन त उहाँ हार्नुभएको थियो, सर्टिफिकेट दियो, नभए जङ्गल जाने भनेर गुर्की लगाउँदै हुनुहुन्थ्यो। म नेपाली हुँ र मैले मेरो नेपालको सेवा गर्नलाई कुनै जात, कुनै ठाउँ, कुनै चाहिँ वर्गको सहारा लिनु नपरोस्। लम्पसारवादी भन्थ्यो नि प्रचण्डलाई, आज त्यो प्रचण्ड त सबभन्दा प्यारो भएको छ। सप्तरीमा 8 जना मान्छेको हत्या गर्दाखेरि 20 जना मधेसीको नियुक्ति भयो, एउटा लेटर हेड पनि खर्च गरेन एमाले पार्टी। शुभकामना छ। म भन्न चाहन्छु लालबाबु पण्डितलाई आफ्नो पार्टीबाट प्रधानमन्त्री बन्नुहोस्, संसदीय दलको नेता बन्नुहोस्। केपी शर्मा ओली जो मानसिक बिमारी छ, शारीरिक बिमारी छ, 17 करोड रुपियाँ खर्च गर्छ, ऊ चाहिँ प्रधानमन्त्रीको प्रबल दावेदार। तपाईँकै भाषामा लालबाबु पण्डितजी चाहिँ सबभन्दा राम्रो, सबभन्दा इमान्दार, सबभन्दा पपुलर, ऊ चाहिँ के खरदार? प्रधानमन्त्री कार्यालयको बाहिर उभिने खरदार। जहिले पनि मधेसले परिवर्तन गरेको छ, यो देशको स्वाभिमान जहिले पनि मधेसले जोगाएको छ, यो देशमा राजनीतिक परिवर्तन जहिले पनि मधेसले गरेको छ, यो देशमा लोकतन्त्रको लडाइँको आधार क्षेत्र मधेस हो। अब 8वटा जिल्ला टुकेर इन्डियामा जान्छ भन्यो, त्यही चित्रबहादुर केसी म सम्झिन्छु, थाङ्नामा सुत्या चाहिँ कहाँ हरायो। त्यो थ्रेसोल्ड लगाउने पार्टीहरू को को थियो थाहा छ तपाईँलाई? चित्रबहादुर केसी, कमल थापा, यो तपाईँको एलएन झा जस्तो मान्छेको लास भेटिएको छैन, जयगोविन्द शाह जस्तो मान्छेको लास भेटाएन। त्यही भएर हाम्रो परीक्षा आज मात्रै भएको होइन, हामी त्यो मुलुकलाई जोगाउनलाई, यो नेपालीको शिर ठाडो पार्नलाई, नेपालको स्वाभिमान अभिवृद्धि गर्नलाई हामी सधैँ शहादत दिँदै आएका छौँ। तपाईँको त्यो श्री नरेन्द्र मोदीजीले ट्याङ्कै पठाउनु भयो भने पनि हामी लड्छौँ हामी आफ्नो राष्ट्रियताको लागि।
नेपाल आजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
2 नम्बर प्रदेशमा सरकार बन्दैछ, तपाईँको पार्टी फोरम र राजपा मिलेर बनाउने भन्ने कुरा भएको छ, तर खास टुङ्गोमा पुगेको छैन। के कुराले यो समस्या भइरहेछ? खास नेतृत्व कसले गर्नेछ?
होइन, अब यो मधेसी गठबन्धन बनाएर हामीले निर्वाचन लड्यौँ र हामीसँग एउटा इतिहास के छ भने तीन तीनवटा मधेस विद्रोह को नेतृत्व गर्दा पार्टीहरू, खास गरिकन मधेस केन्द्रित 6वटा राजनीतिक दलहरू मिलेर चाहिँ हामी राष्ट्रिय जनता पार्टी नेपाल गठन गऱ्यौँ र अर्को पार्टी चाहिँ सङ्घीय समाजवादी फोरम नेपाल। र हामीले मधेसी गठबन्धन निर्माण गरेर चाहिँ मधेसी जनतालाई के भन्यो भने यो हामीलाई चाहिँ त्यसै कसैले थालमा सजाएर यो संहिता दिएको होइन, विकृतै अवस्थामा भए पनि संहिता प्राप्त गरेका छौँ हामीले, यसको लागि हामीले रगत बगाएका छौँ। त्यसैले अब यो हाम्रो दायित्व हो कि 8वटै जिल्लामा भए पनि हामीलाई यो मधेसी गठबन्धनलाई सरकार निर्माण गर्ने गरिकन यहाँहरूले अभिमत दिनुहोस् भनेर हामीले जनतालाई चाहिँ आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ र ठ्याक्कै त्यसै अनुसारले हामी सरकार निर्माण गर्ने हैसियत चाहिँ जनताले हामीलाई दिनुभएको छ। अब यो दुईटा पार्टी बिचमा सरकार निर्माणको प्रक्रियाहरूमा छलफल सुरु भएको छ, औपचारिक छलफलहरू पनि सुरु भएको छ। अब यसमा हामीले के सोचिराखेका छौँ भने यो प्रदेश नम्बर 2 मा जसरी हामीले सरकार निर्माण गर्छौँ र जसरी जनतालाई एउटा सुशासनको प्रत्याभूति दिन्छौँ र जनताले अपेक्षा गरेको आफ्नो धर्म, संस्कृति, सभ्यता, भाषा को चाहिँ सम्मान हुने गरिकन चाहिँ राज्य सरकारले चाहिँ जसरी काम गर्छ, त्यो सबै कुराले चाहिँ नि यो मुलुकको अन्य सङ्घीय राज्यहरूमा पनि यसको सन्देश प्रवाहित हुने हुँदा अलिकति हामी सचेत छौँ र गम्भीर पनि छौँ। त्यसैले सङ्ख्याको हिसाबले सङ्घीय समाजवादी फोरमसँग तपाईँको चाहिँ उहाँहरूको 29वटा सिट छ र हाम्रो चाहिँ नि राष्ट्रिय जनता पार्टी नेपालको 25वटा सिट छ। त्यस हिसाबले हामी नेतृत्वमा चाहिँ के छलफल गरिरहेछौँ भने शक्ति सन्तुलनको हिसाबले सबै कुरो बाँडफाँड गरेर पहिलो गाँसमै ढुङ्गा भन्ने परिस्थिति निर्माण नहोस् र अझ मधेसी गठबन्धनले सरकार निर्माण गर्ने तर सकेसम्म अन्य राजनीतिक दलहरूले पनि हामीलाई समर्थन गरेर एउटा बलियो सरकार निर्माण गर्नुपर्छ भन्ने हाम्रो ध्येय हो र यसले लोकतान्त्रिक अभ्यासहरूलाई पनि अगाडि बढाउँछ। त्यसैले त्यहाँ कहाँनिर रोकिएको भन्ने कुरा होइन, हामी अन्तर्संवादमा छौँ। अब विषय चाहिँ नि के उठेको छ भने मन्त्रालय बाँडफाँड कसरी गर्ने, त्यसपछि अन्य राजनीतिक दलहरूले समर्थन गर्ने अवस्था फेरि आउला, उहाँहरूलाई कसरी चाहिँ यसमा सम्बोधन गर्ने, राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरम बिचमा चाहिँ शक्ति सन्तुलन कसरी गर्ने भन्ने सवालमा हामी सकारात्मक र एकदमै अटोमोस्ट गुड फेथ भन्छ, त्यो अटोमोस्ट गुड फेथमा चाहिँ हाम्रो संवाद चलिरहेको।
तर यहाँनिर जस्तो तपाईँहरूको लागि एउटा अवसरको कुरा पनि हो त्यहाँ सरकार बनाउनु पाउनु त्यो प्रदेशमा, तर यो अवसरलाई चाहिँ तपाईँहरूभित्रै जस्तो राजपा र फोरम बिचमै पनि केही खालको मनमुटावहरू हिजो अस्तिदेखि नै सुरु हुन थाले, त्यही कारणले गर्दाखेरि उपेन्द्र यादव काठमाडौँ आउनुभयो भन्ने खालका कुराहरू पनि बाहिर आएका छन्।
त्यो मुख्यमन्त्री को हुने, सभामुख कसलाई दिने भन्ने खालको यही भागभन्डा कुरा नमिलेकै कारणले सुरुमै अहिले तपाईँले भन्दै हुन्थ्यो पहिलो गाँसमै ढुङ्गा लाए जस्तो त यहीँनिर भयो नि त फेरि।
यो एकदम गलत कुरा हो, एकदमै निराधार, तर्कहीन र तथ्यहीन कुरा चाहिँ काठमाडौँको मिडियाले प्रचार गरेको छ। यसमा सत्यता छैन। उपेन्द्रजी जहाँसम्म काठमाडौँ आउने कुरो छ, श्री उपेन्द्रजी मात्रै होइन, हाम्रै पार्टीका चाहिँ अध्यक्ष मण्डलका सदस्यहरू पनि काठमाडौँ आइपुग्नु भएको छ। काठमाडौँ आउनुपर्ने हाम्रो एक प्रकारको एउटा राजनीतिक बाध्यता पनि हो। अब प्रतिनिधि सभामा हामीले समानुपातिक सांसदहरू चाहिँ पठाउनु पर्नेछ। त्यसपछि तपाईँको केन्द्रीय उसमा पनि तपाईँको सरकार सञ्चालन अथवा निर्माणको कुराहरू छ। सो विभिन्न कारणले गर्दाखेरि काठमाडौँ आउनुभएको होला। त्यस्तै श्री उपेन्द्र यादवजीको पनि कुनै व्यक्तिगत उसले कामले उहाँ आउनुभएको होला अथवा पार्टीको कामले आउनुभएको होला। हाम्रो संवाद निरन्तर चलिराखेको छ। यो चाहिँ नै हामी बिचमा कुनै पनि प्रकारको वैमनस्यता, दूरी बढ्ने कामहरू चाहिँ भइराखेको छैन।
जस्तो तपाईँहरूको प्रस्ताव थियो नि, दुईवटा प्रस्ताव भन्ने कुराहरू जुन बाहिर आएका छन्, जस्तो मुख्यमन्त्री र सभामुख अथवा चाहिँ चारवटा मुख्य मन्त्रालयहरू, यो जुन प्रस्ताव चाहिँ प्रति फोरमले ठोस रूपमा निर्णय गरेर जवाफ दिएको पनि छैन फेरि।
होइन, यो वार्ता कार्यदल पनि गठन भएको छैन, यो अध्यक्षीय लेभलमा भएको वार्ता हो। र यो वार्तामा चाहिँ अब वार्ता संवाद भनेकै त त्यही हो नि, बस्दाखेरि हरेक प्रकारको अप्सन्सहरूमा कुरा हुन्छ। त्यसमा एउटा के कुरा भयो भने अब एउटा स्वाभाविक तह चाहिँ एउटा के हुनसक्छ भने सङ्घीय समाजवादी फोरमको चाहिँ सिट बढी भएको हुनाले उहाँहरूले मुख्यमन्त्री मैले पाउनुपर्छ भन्न सक्नुहुन्छ, त्यो स्वाभाविक कुरा हो, यसमा त्यो ठुलो विषय नै भएन। उहाँहरू मुख्यमन्त्री पाउँदाखेरि राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट हामीले र त्यसो भए सभामुख हामी चलाउँछौँ भनेर हामीले भन्न पनि पाउँछौँ, त्यो त्यति ठुलो विषय भएन। त्यस्तै तपाईँको चाहिँ के छ भने हामी हाम्रो तर्फबाट अब मधेसी गठबन्धनको सरकार निर्माण गर्ने, अब सम्भव छ भने चक्रीय प्रणालीमा मुख्यमन्त्री चाहिँ आलो पालो चलाउने गरिकन मिल्छ कि भन्ने किसिमको चाहिँ विचार त्यहाँ बैठकमा उठेको हो, नउठेको होइन। तर यी सबै कुरामा त्यो विचार राख्ने नेता पनि र त्यो नेतृत्व तहमा चाहिँ एउटा रिजिडिटी, म यही भने यही कुरो हुन्छ भनेर चाहिँ भनेको होइन। त्यसो भए त मिटिङको के अर्थ भयो, बैठकको के अर्थ भयो? मैले यहाँलाई एउटा प्रश्न के भनौँ भने सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपाल बीचमा यो शक्ति बाँडफाँडको हिसाबले कुनै पनि प्रकारको चाहिँ समस्या छैन। हामी एकदमै न्यायोचित ढङ्गले चाहिँ यो कामहरू अगाडि बढाउँछौँ। यो अन्तर्संवादकै विषय हो, अहिलेसम्म संवाद टुङ्गिसकेको छैन। त्यसैले मैले कुनै कुरो यही हुन्छ भनेर भन्दाखेरि अलिकति चाहिँ it will be too early to say. तर म यति मात्रै तपाईँलाई के भन्छु भने कि मधेसी जनताको भावनालाई कुठाराघात हुने गरिकन मधेसी जनतालाई मधेसी गठबन्धनले जसरी चाहिँ विश्वासमा लियो र जनताले जसरी हामीले अभिमत दिनुभएको छ त्यो अभिमतलाई सम्मान हुने गरिकन यही गठबन्धनले मधेसमा एउटा सफल, सशक्त र चाहिँ सुशासनको प्रत्याभूति हुने गरिकन चाहिँ हामी सरकार दिन्छौँ भन्नेमा म विश्वस्त छु। अब हुन सक्ला अब तपाईँको मुख्यमन्त्री चाहिँ सङ्घीय समाजवादी फोरम पार्टीले पाउने हो भने सभामुख चाहिँ राष्ट्रिय जनता पार्टी नेपालले पाउँछ, उपमुख्यमन्त्री चाहिँ राष्ट्रिय जनता पार्टी नेपालले पाउँछ। 7वटा मन्त्रालय छ हामीसँग, त्यो 7वटा मन्त्रालयमा जसले चाहिँ तपाईँको उपमुख्यमन्त्री पाउँछ त्यो मेजर 4वटा मन्त्रालय चाहिँ हामीले त्यो पार्टीले चाहिँ लिन सक्ला भन्ने किसिमले एउटा मोडालिटीमा छलफल मात्रै भएको हो, फाइनल भइ नसकेको अवस्था छ। यो छिटै टुङ्ग्याउँछौँ हामी।
जस्तो चक्रिय प्रणालीमा चाहिँ मुख्यमन्त्री हुने भन्ने खालको कुराहरू राजपाले पनि गरेको थियो, तर त्यो फोरमको लागि त्यो त्यति उपयुक्त ठानेन फोरमले, अथवा त्यो विषयमा त केही विवादै भएको हो कि के हो, त्यहाँनिर केही प्रश्न पार्दैन?
त्यस्तो होइन, अब बैठकमा बस्दाखेरि विचार आउँदाखेरि यो पनि विचार आएको हो, तर त्यो विचार राख्ने मान्छे अथवा नेताले चाहिँ यही हुनैपर्छ भनेर चाहिँ त्यो भन्नुभएको पनि छैन। त्यस्तै त्यो तपाईँको विचार चाहिँ म मान्दिनँ भनेर चाहिँ श्री उपेन्द्रजीले पनि भन्नुभएको छैन। यो विचार त आदान प्रदान राख्दा त पायो नि त, त्यो ठुलो विषय भएन। तर म चाहिँ अझ तपाईँलाई एक स्टेप अगाडि गएर चाहिँ म के भन्छु भने सुशासनको सवालमा थिर सरकार र एउटा चाहिँ तपाईँको चाहिँ भिजनसहित तपाईँको 5 वर्षमा चाहिँ मधेसी गठबन्धनले प्रदेश नम्बर 2 मा गर्ने एक्टिभिटिजहरू के के छ, हामीले के के कार्यहरू गर्छौँ, योजनासहित ब्ल्याक एन्ड व्हाइटमा हामीले चाहिँ एउटा पार्टीको योजनासहित हामी अगाडि बढ्छौँ। मधेसी गठबन्धनको योजना एउटा हामीले निर्माण गर्छौँ, साझा एउटा चाहिँ एजेन्डा तय गर्छौँ र त्यस अनुसारले सरकार निर्माण गर्छौँ। त्यसले त्यति धेरै ठुलो त्यति यहाँले भन्नुभयो जस्तै चाहिँ विवादको अवस्था छ जस्तो मलाई लाग्दैन।
जस्तो यो दुईटा दलहरू बिचको संवाद जारी रहँदाखेरि चाहिँ अर्को के पनि छ भनेदेखि जस्तो वाम गठबन्धनका केही नेताहरू जस्तो रघुवीर महासेठसँग राजेन्द्र महतोको चुनावमा एक किसिमको तालमेल जस्तो, त्यो कुराले चाहिँ कता कता यो दुईटा दलहरू बिच कुरा मिलेन भने वाम गठबन्धनसँग पो मिलेर अर्को सरकार बन्ने हो कि राजपा र गठबन्धन, त्यो सम्भावना छ कि छैन?
यो एकदम गलत कुरा हो, तथ्यहीन कुरा हो। राजेन्द्र महतोजी जनतालाई मत माग्नुभयो, जनतासँग मत माग्दाखेरि तपाईँ कुन चाहिँ पार्टीको जनता भनेर सोध्नु भएन। त्यसमा चाहिँ एमाले पार्टीको जनता पनि होला, काङ्ग्रेस पार्टीको जनता पनि होला। उहाँलाई मत दिने, उहाँले मत माग्दाखेरि कुनै घर, कुनै परिवार, कुनै व्यक्ति छुटाउनु भएको छैन। मिडिया थ्रु, पार्टीको चाहिँ हाते मालो कार्यक्रम थ्रु, घर आँगन कार्यक्रम थ्रु सबै ठाउँमा जानुभयो र सबैसँग मत माग्नुभयो। तर जहाँसम्म यहाँले भन्नुभयो कि रघुवीर महासेठसँग उहाँको एक प्रकारको त्यो चाहिँ एक प्रकारको सम्झौता जस्तो थियो, त्यो निराधार हल्ला हो। त्यो केन्द्रमा यो काठमाडौँले गरेको हल्ला हो। यो यसमा चाहिँ सत्यता छैन। अब जहाँसम्म मैले अघि नै भने तपाईँलाई कि प्रदेश नम्बर 2 मै सरकार निर्माण गर्दाखेरि सरकारको नेतृत्व पो मधेसी गठबन्धनले गर्छ, तर हाम्रो सरकारलाई अन्य राजनीतिक दलहरूले समर्थन जनाउनु भनेको त बलियो सरकार हुनु हो नि त। लोकतन्त्रको कल्चरले पनि त्यही भन्छ नि, त्यस्तो सरकार जसलाई चाहिँ अन्य राजनीतिक दलहरूले विश्वास गरेको छ भने त्यो सरकार बलियो सरकार हो। त्यसमा काङ्ग्रेसले हामीलाई समर्थन गर्न सक्छ भने त त्यो झन् वेलकमको कुरा हो नि। एमाले नै समर्थन गर्न सक्छ भने त झन् स्वागतको कुरा हो नि त। किन यो गठबन्धनको चाहिँ नि राजनीतिक कल्चर पनि हामीले भर्खर भर्खर सुरुवात गरेका छौँ। त्यसैले जति धेरै राजनीतिक दलहरूलाई विश्वासमा लिएर कुनै पार्टीले सरकारको नेतृत्व गर्छ भने त्यो सरकार चाहिँ थिर सरकार हुन्छ, बलियो सरकार हुन्छ। यो अवधारणा अन्तर्गत हामी खुला छौँ, छलफलमा छौँ, जोसँग पनि हाम्रो संवाद हुन सक्छ। तर मधेसी गठबन्धन भन्दा बाहेककोसँग यो गठबन्धन टुटाइकन चाहिँ अन्य कुनै राजनीतिक दलहरूसँग चाहिँ सरकार निर्माण गर्ने कुराहरू सोच्नु पनि मधेसी जनताले दिएको मतको चाहिँ अपमान हुन्छ, अभिमतको अपमान हुन्छ र त्यतातिर राष्ट्रिय जनता पार्टी नेपाल जाने प्रश्नै उठ्दैन र सङ्घीय समाजवादी फोरम पनि त्यतातिर जाला भन्ने हामीलाई विश्वासै छैन। प्रदेश नम्बर 2 मा मधेसी गठबन्धनको सरकार हुन्छ।
अब जस्तो भने मुख्यमन्त्री को हुन्छ, सभामुख को हुन्छ, त्यो खालको संरचना
यो ठुलो विषय होइन। मुख्यमन्त्री को हुन्छ भन्दाखेरि मधेसी गठबन्धनको नेता हुन्छ, चाहे त्यो राष्ट्रिय जनता पार्टी नेपालबाट होला, चाहे सङ्घीय समाजवादी फोरमबाट होला, यो ठुलो विषय होइन। मुख्यमन्त्री को हुन्छ त्यो ठुलो विषय होइन, त्यो मधेसी गठबन्धनको नेता हुन्छ।
गठबन्धनभित्र पनि त दलहरू त छ नि त, त्यो दलको पोलिटिक्स।
दुईटा दल छ, मैले अघि नै भने यो त्यति ठुलो विषय होइन। मैले अघि नै भने तपाईँको एउटा मलाई यदि भन्नुहुन्छ भने ठुलो पार्टीको नाताले सङ्घीय समाजवादी फोरमले मुख्यमन्त्री चलाउनुहुन्छ भने उहाँलाई शुभकामना छ, त्यो धेरै त्यति ठुलो विषय नै भएन। हामी त्यसमा एकदम रिजिड छैनौँ, यो त हाम्रो आन्तरिक कुरा हो। मैले अघि नै भने कि अटोमोस्ट गुड फेथमा हरेक इस्युमा हाम्रो छलफल भइराखेको छ। उहाँले मुख्यमन्त्री लिएपछि शक्ति सन्तुलनमा हामी मन्त्रालय धेरैवटा ल्याउँला, सभामुख हामीले पाउला, उपमुख्यमन्त्री हामीले पाउला, यो त स्वाभाविक प्रक्रिया हो।
ठिक छ। जस्तो अब अलिकति विगतमा गएर हेरौँ, जस्तो फोरमको र राजपा त पछि बनेको दल एउटा गठबन्धन भयो, फोरमको अलग खालको इतिहास छ, अन्य लोकतान्त्रिक स्कुलिङबाट आएका नेताहरूको अलग खालको पृष्ठभूमि छ, फोरमसँग त अझ पहाडी जनजाति नेताहरू पनि जोडिएर आए। यी दलहरूको चाहिँ यो 5 वर्षको यो सम्बन्ध अथवा यो गठबन्धनमा केही तपाईँलाई लाग्छ यो एकदमै मजबुत छ त्यति नै?
यो किन मजबुत छ भने राजपा र फोरम पार्टी मिलेर हामीले सिटको बाँडफाँड गऱ्यौँ। प्रदेश नम्बर 2 मा हामीले गठबन्धन बनायौँ। 15वटा सिट चाहिँ नि सांसदको राजपाले पायो, 17वटा चाहिँ नि फोरमले पायो, त्यस्तै 31वटा चाहिँ एमएलएको सिट चाहिँ प्रदेश नम्बर 2 मा राजपाले पायो र 33वटा चाहिँ नि फोरमले पायो। भने त्यसरी शक्ति बाँडफाँड गरेर हामी अगाडि बढेका छौँ। जनताको बिचमा मधेसी गठबन्धनको हिसाबले सबै नेता एउटै मञ्चमा बसेर चाहिँ नि जनताले भन्नुभएको छ कि यो हाम्रो साझा चाहिँ नि आन्दोलनको मुद्दाबाट चाहिँ नि हामीले यो सरकार निर्माण गरेका छौँ। यो सङ्घीयता प्राप्त गर्ने जुन विद्रोह भएको थियो त्यो हरेक विद्रोहमा हामी सबै पार्टीहरू यसमा लागेका थियौँ र त्यो हामीसँग इतिहास छ। तेस्रो मधेस आन्दोलन पनि हामी सँगै मोर्चा बनाएर आन्दोलन गरेका हौँ। त्यसैले जनताको बिचमा चाहिँ जसरी हामी गएका छौँ त्यो जुन प्रमिस जनतासँग गरिएको छ त्यसभन्दा बाहिर गएर चाहिँ नि तपाईँको कुनै पनि प्रकारको चाहिँ गठबन्धनहरू चाहिँ बरु अप्राकृतिक होला भन्छु म। जहाँसम्म यहाँले भन्नुभयो कि फोरम पार्टीमा चाहिँ नि जनजातिका नेताहरू पनि हुनुहुन्छ, तपाईँलाई मैले निवेदन गरौँ, हामी कहाँ पनि त तपाईँको चाहिँ जनजातिको पार्टी चाहिँ हामीसँग मिसिएको छ राजपा पार्टीसँग, होइन? त्यो तपाईँको आरके राईजीहरू चाहिँ हामीसँग हुनुहुन्छ। त्यसैले त्यस्तो होइन। अब त्यो जुन तपाईँले भन्नुभयो, अब पृष्ठभूमिको जहाँसम्म सवाल भन्नुभयो कि कोही डेमोक्रेट ब्याकग्राउन्डबाट अब आदरणीय श्री मोहन ठाकुरजी आउनुभएको होला, समाजवादी आन्दोलनबाट चाहिँ सद्भावना पार्टीको नेताहरू अथवा गजनारायण सिंह पनि काङ्ग्रेसबाटै आउनुभएको होला, अब श्री उपेन्द्रजी चाहिँ नि कम्युनिस्ट पार्टीको चाहिँ ब्याकग्राउन्डबाट आउनुभयो होला। यो जुन तपाईँले ब्याकग्राउन्डमा जुन पृष्ठभूमिमा गएर जुन कुराहरू बोलिराख्नु भएको छ त्यसको चाहिँ नि त्यो कुरा चाहिँ नि आज सेकेन्डरी भएको छ। प्रथम त प्राथमिकता केले पाउँछ भने मधेसी जनताले गरेको बलिदानी, मधेसले खोजेको न्याय, मधेसले खोजेको समानता, र यो मधेस चाहिँ आधार क्षेत्र हो। आज सङ्घीय समाजवादी फोरमले पाएको मत तपाईँले हेर्नुभयो भने पहाडमा त उहाँले मत पाउनु भएन नि, जनजातिका साथीहरूले त पहाडबाट मत बटुल्न सक्नु भएन नि, उहाँले पाएको मत त त्यही मधेसको जनताले दिएको छ। हामी राष्ट्रिय जनता पार्टी नेपाल त अझ तपाईँ चाहिँ चौथो पार्टी भएर हामी आयौँ, राष्ट्रिय पार्टी भयौँ हामी, मतको आधारमा हामी राष्ट्रिय पार्टी भयौँ, तर चरित्रको आधारमा त हामी क्षेत्रीय पार्टी हो नि त, यो त स्वीकार गर्नु पऱ्यो नि। हाम्रो आधार क्षेत्र त मधेस हो नि। त्यसैले कुन नेताको पृष्ठभूमि केसँग जोडिएको थियो, कुन पार्टीसँग जोडिएको थियो, त्यो कुराले आएर अहिलेको गठबन्धनलाई, अहिलेको चाहिँ हाम्रो एजेन्डालाई, हाम्रो चाहिँ मुद्दालाई चाहिँ त्यो प्राथमिकतामा चाहिँ पार्ला भन्ने चाहिँ मलाई लाग्दैन।
तर 5 वर्षसम्म सँगै जानु त गाह्रो होला नि त, यद्यपि त्यो पृष्ठभूमिले पनि काम गर्छ होला नि कतै।
तपाईँले पृष्ठभूमि नै सम्झिनुहुन्छ भने त एउटा पृष्ठभूमि किन सम्झिनुहुन्न? प्रथम संविधान सभा, दोस्रो संविधान सभामा पनि हामी जति शक्ति हामीसँग संसदमा थियो त्यो मधेसी जनताको भावना अनुसार, जनजाति जनताको भावना अनुसार हामी त एकै ठाउँमा मतदान गरेको हो नि त। त्यो 10 वर्षको पृष्ठभूमि पनि त हामीसँगै छ नि त। हामीले संसदमा मत हाल्दाखेरि त हामी सँगै मत हालेको छ नि, हरेक मुद्दामा त हामी सँगसँगै हिँडेको छ नि। भने 10 वर्षको पृष्ठभूमि पनि त धेरै ठुलो महत्त्व राख्छ। अझ त्योभन्दा पनि बढी महत्त्वपूर्ण कुरा मैले यहाँलाई भन्दैछु कि मधेसको चाहिँ नि प्रथम मधेस विद्रोह 63 सालको, 64 सालको दोस्रो मधेस विद्रोह र अहिलेको चाहिँ तपाईँको तेस्रो मधेस आन्दोलन पनि त हामीले सँगै नेतृत्व गरेको हो नि।
तर स्थानीय तह चुनावमा तपाईँहरू सबै सँगै कहाँ रहनुभयो? कोही फेरि जाने कि चुनावमा नजाने कि भन्ने खालको मतभेद त यद्यपि रह्यो नि त फोरम र राजपा बिचमै।
एकदम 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 सही कुरा गर्नुभएको छ तपाईँले। त्यो निर्णयको हिसाबले चाहिँ नि फोरमले अलिक पहिले निर्णय लियो, प्रथम चरण दोस्रो चरणकै स्थानीय तहको निर्वाचनमा उहाँहरूले भाग लिनुभयो। निर्णय गर्दाखेरि हामी चाहिँ राष्ट्रिय जनता पार्टी नेपाल तेस्रो चरणमा मात्रै भाग लियो। तर हामी स्थानीय तहको निर्वाचनमा भाग लिँदाखेरि तेस्रो चरणको म खास गरिकन कुरा गर्छु, कुनै पनि ठाउँमा तपाईँहरूले यो सुन्नुभएको छैन होला कि राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरम बिचमा चाहिँ एकदम प्रतिस्पर्धा भयो र उहाँहरू एकअर्कालाई चाहिँ प्रतिद्वन्द्वी प्रतिस्पर्धीको हिसाबले चाहिँ त्यहाँ चाहिँ वातावरण भयो। एउटा पार्टीले अर्को पार्टीको नेतालाई, अर्को नेताले अर्को नेतालाई चाहिँ नि तपाईँको चाहिँ आलोचना पनि अलिकति तल्लो स्तरमा गिरेर गऱ्यो भने सुन्नु भएन होला। त्यहाँ पनि एक प्रकारको समझदारी त थियो नि। जुन कजको लागि हामी राजनीति गर्दैछौँ, जुन आधार क्षेत्र हो हाम्रो मधेस, त्यो मधेसी जनताको भावना चाहिँ के छ भने मधेसी जनताले त अझ के भन्दैछ भने तपाईँको राष्ट्रिय जनता पार्टी नेपाल जसरी 6 राजनीतिक दलहरू मिलेर एउटा पार्टी बन्यो, त्यसरी चाहिँ सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपालबीच एकता कहिले हुन्छ भनेर प्रश्न गर्छ। अहिलेको विगतकै निर्वाचनलाई तपाईँ हेर्नुभयो भने आम निर्वाचनमा यो जुन अहिले भयो त्यसमा पनि तपाईँको थुप्रै ठाउँमा मिडियामा पनि र जनताले पनि आदरणीय श्री उपेन्द्र यादवजी र त्यस्तै आदरणीय श्री महन्त ठाकुरजीले यो जनताले भन्नुभएको छ कि हामी चाहिँ एकदम निकट भविष्यमै यो पार्टी गठबन्धन त हो तर हामी एकताकै प्रक्रियामा यसलाई अगाडि बढाउन चाहन्छौँ भनेर बोलिराख्नु भएको छ। त्यसैले पृष्ठभूमिको सवालमा कुन चाहिँ नेता कहाँबाट राजनीति सुरु गरे, कुन स्कुलिङबाट आए, आज त्यो दोस्रो गौण विषय भइसकेको छ। हाम्रो प्रथम प्राथमिकता के हो भने हाम्रो एजेन्डा, हाम्रो मुद्दा, मधेसले दिएको बलिदानी, मधेसले खोजेको स्वाभिमानको चाहिँ राजनीति, मधेसले खोजेको यो देश मेरो हो, यो देशमा मैले बस्दाखेरि हिमालमा, पहाडमा अथवा मधेसमा जन्मकै भरमा चाहिँ नि हामीमाथि जुन विभेद गरिएको छ त्यो विभेद अब हामी सहन्नौँ, हामीलाई नागरिक समानता हुनु पर्यो। त्यसको लागि चाहिँ राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरमले चाहिँ सँगसँगै यो सङ्घर्षलाई हामी सँगसँगै यो एउटा रथको दुईटा पाङ्ग्रा जस्तो भएर चाहिँ हामी अगाडि बढ्छौँ।
भनेपछि 5 वर्षको अवधिमा पार्टी मिल्ने सम्भावना पनि छ।
5 वर्षको अवधिमा पार्टी मिल्ने सम्भावना पनि छ र यो 5 वर्षको अवधि चाहिँ धेरै लम्बिन्छ, सहकार्यको हिसाबले पनि धेरै लम्बिन्छ। अहिले तुरुन्तै तपाईँको हाम्रो चाहिँ प्राथमिकता केन्द्रीय सरकार होइन, तर हाम्रो प्राथमिकता चाहिँ के हो भने संविधान संशोधन। भने संविधान संशोधनको सवालमा जो जो राजनीतिक शक्तिहरू चाहिँ हामीसँग मिल्नुहुन्छ, हाम्रो एजेन्डालाई समर्थन गर्नुहुन्छ, उहाँहरूसँग हामी खुला छलफलमा छौँ, उहाँहरूसँग हामी सहकार्य गर्छौँ र हामी संविधान संशोधनको एजेन्डालाई अगाडि सार्छौँ।
तर यता केन्द्रमा चाहिँ फेरि वाम गठबन्धनसँग मिल्ने खालको सम्भावना पनि छ। अनि संशोधनको मुद्दा कसरी त्यहाँ मिल्छ कि एमालेको नेतृत्वको सरकारले संविधान संशोधनको कुराहरूलाई कसरी एड्रेस गर्न सक्छ?
राजनीति भनेको सम्भावनै सम्भावनाको खेल हो, तपाईँहरूले यो राम्रोसँग थाहा छ। अब दुईटा शक्तिले चाहिँ नि यहाँ अभिमत पाएको छ। एउटा त्यस्तो शक्ति जसको नेतृत्व चाहिँ नि केपी शर्मा ओलीजीले गरिराख्नु भएको छ र गोर्खाली राष्ट्रियता अथवा खस आर्यको राष्ट्रियतालाई उहाँले चाहिँ नि चेरिस गर्नुहुन्छ, त्यसमा चाहिँ आफ्नो भविष्य देख्नुहुन्छ र त्यो एजेन्डा लिएर जाँदाखेरि पहाडमा चाहिँ नि उहाँको चाहिँ जित भएको छ। त्यस्तै हामीले मधेसी राष्ट्रियता जहाँनिर मिथिला, विराट, शाक्य अथवा गौतम बुद्ध यो राष्ट्रियताहरू भएको चाहिँ नि मधेसी राष्ट्रियताले पनि आफ्नो मत पाएको छ। भने दुइटै चाहिँ नि आज के देखिएको छ भने गोर्खाली राष्ट्रियता र मधेसी राष्ट्रियता आम्ने सामने छ तपाईँको। भने अब जुन यहाँले भन्नुभयो हामी त खुला छौँ नि, त्यो वाम गठबन्धनमा जुन मत चाहिँ जनताले दिएको छ त्यहाँभित्र त माओवादी केन्द्र पनि छ। त्यो माओवादी केन्द्र जसले तपाईँको दोस्रो संविधान संशोधन विधेयकमा मतदान गरेको छ तपाईँको संसदमा, भने त्यो शक्ति पनि छ त्यहाँ वाम गठबन्धनभित्र। त्यसैले वाम गठबन्धन भनेको संविधान संशोधनै हुनु हुँदैन भन्ने चाहिँ नि आडान लिने केपी शर्मा ओलीजीको मात्रै होइन नि त। त्यहाँ मत दिने पार्टी अथवा मत दिने जनता त तपाईँको त्यस्तो पार्टीले पनि मत दिएको छ जसले चाहिँ संविधान संशोधन विधेयक दोस्रोमा चाहिँ नि मतदान गरेको छ माओवादी केन्द्र। भने हामी खुला छौँ। हामी के चाहन्छौँ भने यो कुरालाई वाम गठबन्धनले अब यसलाई सम्बोधन गर्नुपर्छ। वाम गठबन्धनको नेतृत्वको हिसाबले केपी शर्मा ओलीजीले अब के बुझ्नु पर्यो भने हामीले संविधान निर्माण गऱ्यौँ, संविधानमा त्रुटि रहेछ, यो देशलाई अगाडि बढाउने हो भने यो देशलाई चाहिँ बहुराष्ट्रिय राज्यको परिकल्पनामा यसलाई अगाडि बढाउनु पर्छ र यसमा चाहिँ नि अब त्रुटि भयो भने त दुनियाँलाई थाहा भयो नि त, जग जाहेर भइसक्यो नि त। 64% मतै पाइसक्यो संसदमा यो संविधान त्रुटिपूर्ण छ भनेर। यो संविधान चाहिँ हामीले यस्तो बनायौँ कि त्यही संविधानको कारणले गर्दाखेरि निर्वाचन सकिएको 2 महिना भइसक्यो, सरकार निर्माण हुने वातावरण छैन। भने हरेक हिसाबले धारा उपधारामा जहाँ जहाँ जे त्रुटि छ त्यो त्रुटि चाहिँ अब छर्लङ्ग भइसक्यो भने त्यसलाई सच्याउनेतिर, त्यसलाई संशोधन गर्नेतिर लाज मान्नु हुँदैन अब केपी शर्मा ओलीजीले। अब उहाँले चाहिँ त्यो यो चुनावभन्दा अगाडि गरेको भए उहाँलाई सरम हुन्थ्यो, किन मत नदेला भन्ने थियो, डर हुन्थ्यो उहाँलाई। अब त बाक्सामा मत आइसक्यो भने अब उहाँले कमसेकम साहस गर्नु पर्यो कि ठिकै छ, यहाँ यो समस्या छ, यसलाई मैले समाधान गर्छु भनेर उहाँले चाहिँ नि एकदमै त्यो लघुतावासबाट माथि उठेर नेपाली जनताले सम्बोधन गर्नुपर्छ कि यो हिसाबले। त्यसैले म के भन्छु भने वाम गठबन्धनले जतिन्जेल हामीलाई संविधान संशोधनको सवालमा 1 2 3 भनेर चाहिँ यो यो गर्छु भनेर सहमति नगरुन्जेल, त्यो काम गर्नलाई अग्रसरता नदेखाउन्जेल हाम्रो वाम गठबन्धनसँग चाहिँ नि सहकार्य हुने सम्भावना छैन। तर त्यो चाहिँ गर्नुभयो भने त्यो सत्ता चाहिँ सञ्चालन भन्दा पनि तपाईँको चाहिँ नि सरकार निर्माणमा हामी सार्थक बहस गर्न तयार छौँ।
जस्तो तपाईँले भने जस्तो गोर्खाली राष्ट्रियता अथवा राष्ट्रवाद के भन्नुहुन्छ अथवा चाहिँ मधेसी राष्ट्रियता, यो दुईटाको आम्ने सामने यो कसले जित्छ कसले हार्छ भन्ने स्थितिमा पुगेको त्यसो भए।
यो कसले हार्छ कसले जित्छ भन्ने होइन, तर यो दुइटैलाई समागम गर्न सकेन भने नेपाल चाहिँ पक्कै हार्छ। यो त नेपाल त विविधता भएको देश हो नि त। हामी सानो मुलुक छौँ तर हाम्रो विविधता छ नि, प्राकृतिक विविधता छ, जातीय विविधता छ, क्षेत्रीय विविधता छ। भने यो विविधतालाई सम्मान गर्दै गर्दा नेपालीको त शिर उच्च हुने भयो नि त, नेपाल एक ढिक्का हुने भयो नि त, नेपालीमा एकता अभिवृद्धि हुने भयो नि त, सामञ्जस्यता अभिवृद्धि हुने भयो नि त।
तर यहाँनिर जस्तो मधेसी
तर तपाईँले एउटा लिबासमा, एउटा ड्रेसमा, एउटा चाहिँ तपाईँको भाषामा, एउटा चाहिँ जातमा गएर चाहिँ राष्ट्रियता देख्न थाल्नुभयो भने त्यो बाहुन आर्य जो छ त्यही नेपाली हो, ओरिजिनल नेपाली, बाँकी सबै चाहिँ डुप्लिकेट नेपाली भयो भनेर तपाईँले चाहिँ त्यो यो सर्टिफिकेट दिन थाल्नुभयो भने त मुलुक कहाँ जान्छ?
तर तपाईँहरूले चाहिँ मधेसको राष्ट्रियताको कुरा चाहिँ पहिचानको जगमा उभिएको भयो अथवा एउटा आन्दोलनमा, तर गोर्खाली राष्ट्रियता चाहिँ नि एउटा अहङ्कार अथवा एउटा डिक्टेट जस्तो त्यो ढङ्गले तपाईँहरूले पनि भन्नुभयो, बुझ्नुभयो, व्याख्या गर्नुभयो। त्यो हिसाबले त तपाईँका अनुसार त गोर्खाली राष्ट्रियता त हार्नै पर्ने स्थिति होला नि त्यो फेरि।
होइन, यो हार्नुपर्ने स्थिति होइन। तपाईँले अलग ढङ्गले बुझिराख्नु भएको छ राष्ट्रियताको परिभाषा। राष्ट्रियता भनेको के हो? वन जङ्गल रुखको त्यो खोला नदी नालाको राष्ट्रियता हुन्छ?
तपाईँ हामी जस्तो मानव र हाम्रो जीवनशैली र हाम्रो भावनालाई हामीले राष्ट्रियता भन्ने हो नि। गोर्खाली राष्ट्रियता किन हार्नु पर्यो, मधेसी राष्ट्रियता किन जित्नु पर्यो? हामी नेपाली राष्ट्रियताभित्र यो सबै एउटा कम्पोनेन्ट हुन छ। तपाईँको त्यहाँ लिम्बू बाङ छ, खुम्बु बाङ छ, नेवार छ, होइन, मधेसमा भित्र तपाईँको थरुहट छ, होइन, तपाईँको राई छ, शेर्पा छ, भने सबैको आफ्नो विविधता छ, सबैको आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो लिबास, यो मेरो देश हो भनेर भन्न पाउने कि नपाउने? एउटा चाहिँ तपाईँको दौरा सुरुवाल ढाका टोपीमा राजा महेन्द्रले जुन राष्ट्रियतालाई चाहिँ लगेर राखे, एउटा नेपाली भाषामा जुन राखे, त्यतिमा मात्रै राष्ट्रियता हेर्ने कुरो चाहिँ गलत हो भनेको मात्रै हो। हामीले विविधतालाई सम्मान गरौँ। यो हाम्रो नेपालभित्रको विविधतालाई सम्मान गऱ्यौँ भने नेपालको राष्ट्रियता अझै मजबुत हुन्छ भनेको। यहाँ कसैले हार्ने कसैले जित्ने भन्ने सवालै उठ्दैन। नेपाल जित्नु पर्यो, नेपाली जित्नु पर्यो र नेपाली भन्ने राष्ट्रियतालाई पुनर्व्याख्या गर्नुपर्ने आवश्यकता छ भन्ने हामीले मात्रै भनेको।
ठिकै छ। जस्तो एउटा कुरा चाहिँ 2 नम्बर प्रदेशमा अस्ति भर्खरै शपथ लिँदा या भाषण गर्ने क्रममा हिन्दी भाषामा भाषण गरियो, त्यसको विरोध पनि भयो, त्यहाँ आन्दोलन पनि भयो तराईमा। तपाईँलाई के लाग्छ यो 2 नम्बर प्रदेशमा चाहिँ राजपा फोरमको गतिविधिलाई चाहिँ मान्छेहरूले अथवा खास काठमाडौँबाट अथवा मधेसबाट पनि अलिक फरक ढङ्गले हेरिँदो रहेछ?
यो तपाईँले भनेको कुरा लोकतन्त्रको सबभन्दा राम्रो पक्ष के हो भने विचारमा विविधता, विचारको सम्मान, अभिव्यक्तिमा स्वतन्त्रता, अभिव्यक्तिलाई गर्ने सम्मान, त्यसको लागि हामी लड्या हो नि त। जहाँसम्म यहाँले 2 नम्बर प्रदेशको कुरा गर्नुभयो, 2 नम्बर प्रदेशको सवालमा के छ भने त्यहाँ मैथिली भाषी हुनुहुन्छ सांसदहरू, त्यहाँ भोजपुरी भाषी हुनुहुन्छ सांसदहरू, त्यहाँ अवधी भाषी हुनुहुन्छ सांसदहरू केही मात्रामा, त्यहाँ केही मात्रामा हिन्दी भाषी सांसदहरू हुनुहुन्छ, केही मात्रामा नेपाली भाषी सांसदहरू हुनुहुन्छ भने जसको जुन भाषामा स्वेच्छाले जसलाई जुन भाषामा शपथ ग्रहण गर्न मन लाग्यो उहाँहरूले गर्नुभयो। संविधानमा हामीले खालि के मात्रै खोजेको छौँ भने नेपाल बहुभाषिक नीतिबाट अगाडि बढोस्।
तर फोरम र राजपाका सांसदहरूले चाहिँ त्यो हिन्दी भाषी समुदायको बिलोङ गर्नुहुन्छ, हिन्दी भाषामा भाषण गर्नुभयो,
हिन्दी भाषा
हिन्दी भाषी समुदायको बिलोङ गर्नुहुन्छ त्यो जसले चाहिँ हिन्दी भाषामा,
भने हामी कसरी विरोध गर्ने? हाम्रै पार्टीको सभासदहरू 16 जना सांसदहरू चाहिँ तपाईँको हिन्दीमा शपथ ग्रहण गर्नुभयो। त्यो फोरम र तपाईँको राजपालाई चाहिँ इन्क्लुड गरेर मलाई लाग्छ, if I remember correctly,
मैले त्यहीँनिर भनेको कि हिन्दी भाषी समुदायको चाहिँ प्रतिनिधित्व उहाँहरूले गर्नुहुन्छ कि जसले हिन्दी भाषामा भाषण गर्नुभयो?
एकदम गर्नुहुन्छ उहाँहरूले। किन भन्दाखेरि तपाईँको मधेस भनेको 8 जिल्ला मात्रै होइन, त्यो 8 जिल्लामा त विविधता छ तपाईँको। त्यहाँ बज्जिका भाषा छ, तपाईँको अघि नै मैले भने मैथिली भाषा छ, भोजपुरी भाषा छ, होइन, अझ तपाईँको चाहिँ नारायणी पारी जानुभयो भने अवधी भाषा छ, होइन, कोचिलाको चाहिँ आफ्नो कोच भाषा छ तपाईँको। हामीले भनेको मधेस त मेचीदेखि महाकालीसम्मलाई हो। हाम्रो यो मधेसी गठबन्धनले परिकल्पना गरेको मधेस चाहिँ मेचीदेखि महाकाली हो र मेचीदेखि महाकालीको सम्पर्क भाषा चाहिँ हिन्दी भाषा हो। हामीले त्यति मात्रै भनेको छ, हाम्रो सम्पर्क भाषा चाहिँ हिन्दी भाषा हो। हिन्दी सबैले बुझ्छ। हिन्दी एउटा यस्तो भाषा छ, माध्यम छ मान्छेले कनेक्ट गर्ने, त्यो चाहिँ सबैले बुझ्छ। अब यहाँनिर मान्छेले एउटा के चाहिँ भूतले चाहिँ खाँदो रहेछ भने काठमाडौँमा कि हिन्दी त मित्र राष्ट्रको चाहिँ राष्ट्रिय भाषा हो, हिन्दी चाहिँ किन हुनु पर्यो, मैथिली भए त हुन्थ्यो नि। आज मैथिलीप्रति धेरै माया छ यहाँ काठमाडौँमा बस्ने मान्छेहरूलाई। संविधान निर्माण गर्दाखेरि कहाँ लेख्यो त मैथिलीमा चाहिँ पढाइ हुनुपर्छ नेपालमा भनेर? संविधान निर्माण गर्दाखेरि कहाँ लेख्यो त अवधीमा हुनुपर्छ भनेर, भोजपुरीमा हुनुपर्छ भनेर? यदि मैथिलीमा हुनुपर्ने हो भने, नेपाली चाहिँ यदि नेपालीहरूको भाषा हो भने भारतको संविधानमा नेपाली चाहिँ उसको भाषाको अनुसूची 8 अथवा 9 नम्बरमा नेपाली भाषा छ भने तपाईँ मैथिलीप्रतिको जुन यो अगाध प्रेम देखाउँदै हुनुहुन्छ यो राष्ट्रिय सङ्घीयता विरोधी पार्टीका साथीहरू, उहाँहरूलाई के भन्न चाहन्छु भने त्यो मैथिली पनि त्यो भोजपुरी पनि त भारतकै भाषा हो नि, त्यहाँ पनि त बोलिन्छ नि। भने जुन जुन कुरो भारतमा हुन्छ त्यो सबै कुरो हामी नगरौँ। भारतमा पनि रामलाई भगवान भन्छ, अनि हामी किन रामलाई भगवान भनेर रामलाई फालिदिउँ यहाँबाट? भारतमा सीतालाई पूजा गर्छ भने नेपालमा किन सीतालाई पूजा गर्ने, सीतालाई फालिदिने? भारतमा चाहिँ महादेवले पूजा गर्छ भने पशुपतिलाई बन्द गरिदिने, ढोका अब लगाइदिने, ल भइगयो। जे जे कुरा भारतमा हुन्छ नेपालमा हुनै हुँदैन। यो चाहिँ एकदम कमजोर मनोविज्ञान हो। हेर्नुहोस्, हामी त्यतातिर जानु हुँदैन।
एमालेका मधेसी नेताहरू
म पार्टीमा जान चाहन्न, मैले के भन्दैछु भने यो कमजोर मनोविज्ञान हो। विदेशमा के हुन्छ त्योसँग हामीले के लिनु दिनु छ? हाम्रो समाजमा के कुरो प्रिभेल गर्छ त्यसको जगमा हामी अगाडि बढ्ने हो नि। यदि नेपाली भाषा नेपालीहरूको मात्रै हो भने भारतको चाहिँ भाषाको अनुसूची 8औं अथवा 9औं स्थानमा कसरी भयो नेपाली?
त्यो मैथिली भाषा त अझ विश्वको चाहिँ तपाईँको 40वटा बोलिने भाषामा पनि मैथिली भाषा पर्छ, बरु नेपाली पर्दैन। भोजपुरी भाषा छ त्यहाँनिर। त्यसैले खालि हामीले के मात्रै भनेको हो भने मधेसको मेचीदेखि महाकाली मधेस भनिन्छ र त्यो मधेसको चाहिँ नै सम्पर्क भाषा हिन्दी हो भनेको मात्रै हो। तर यहाँ त्यसलाई कसरी चाहिँ उछालिँदैछ अहिले, जो मान्छेहरू संहिताको विरोधी थियो, जो जिन्दगीमा जसले कहिले संहिताले लडाइँ गरेन, आज त्यो पार्टीमा यो राजधानी चाहिँ मेरै जिल्लामा हुनु पर्यो भनेर चाहिँ हानथाप हुँदैछ। जसले संहिताको सधैँ विरोध गर्यो, मै चिफ मिनिस्टर हुनुपर्छ भनेर त्यो पार्टीहरूमा एमाले पार्टी खास गरिकन तपाईँ याद गर्नुभएको होला, त्यहाँ चाहिँ तपाईँको सबभन्दा बढी चाहिँ त्यसको लागि तछाड मछाड छ। यो राम्रो कुरा हो, यो हाम्रो सफलता हो भन्छु म चाहिँ नि। किन भन्दाखेरि संहिताको जननी र समानुपातिक समावेशिताको जननी मधेसी हो र मधेस आन्दोलन हो, जसको फाइदा सारा नेपालीले लिइराखेको छ।
एमाले लिँदैछ,
हिमालयमा जन्मिने नेपालीले पनि, पहाडमा जन्मिने नेपालीले पनि र मधेसमा जन्मिने नेपालीले पनि, होइन।
अझ बढी एमाले लिएको छ होला।
त्यसैले अहिले आएर तपाईँको सबभन्दा बढी एमाले फाइदा भयो। हरेक तपाईँको 6वटा प्रदेशमा त उनीहरूको मात्रै सरकार निर्माण हुने अवस्था भयो। त्यसैले म के भन्छु भने त्यो दोषी चस्माले चाहिँ हेर्नु भएन। भारतमा जे जे कुरा हुन्छ सबै भारतीयको, त्यो सबै कुनै कुरा हामीले गर्नु हुँदैन भने त हामी तपाईँको सबै यो मैले अघि भने जस्तै सनातन धर्मै छोडिदिने, हामी अनुहार चेन्ज गर्न जाने, मेरो अनुहार भारतीय अनुहारसँग मिल्छ, तपाईँको अनुहार भारतीय अनुहारसँग मिल्छ भने के गर्ने, प्लास्टिक सर्जरी गर्न जाने? यो सोच गलत हो। हेर्नुहोस्, भाषाले मान्छेलाई जोड्छ, भाषाले समाजलाई जोड्छ। त्यो जोड्ने काममा चाहिँ हामी उदार हुनु पर्यो। हेर्नुहोस्, त्यसैले गर्दाखेरि यो त्यति ठुलो तपाईँको चाहिँ नि विवादको विषय चाहिँ होइन यो।
एमालेका मधेसी नेताहरूले त भन्नुहुन्छ कि यो आरोप छ उहाँहरूको कि यो इन्डियाबाट केही परिचालित पो हो कि भन्ने खालको आशंका आरोपहरू।
त्यो एमालेको साथीहरूलाई बुद्धि चाहिँ नै छैन के उहाँहरूले केन्द्रीय कमिटीमा बोल्न पाउनुहुन्न, संसदीय बैठकमा बोल्न पाउनुहुन्न, आफ्नो नेता त उहाँहरूको हुँदैन, उहाँहरू आफ्नो मालिकको अगाडि बोल्न पाउनुहुन्न। यदि कोही भारतीय दलाल सबभन्दा ठुलो कोही यदि दलाल भन्ने शब्द कम्युनिस्टको शब्द मैले प्रयोग गर्न चाहन्न, यदि भारतीय दलाल नम्बर 1 कोही छ भने त्यो आदरणीय श्री केपी शर्मा ओलीजी हो नि। भन्नुहोस् कसरी? आज उहाँको राष्ट्रियता र राष्ट्रवादको आत्मा टुक्चा खोलामा बगाएर इन्डियन एम्बेसीमा गएर वन्दे मातरम गएको हो। त्यसपछि हे प्रभु आउनु पर्यो नेपाल, तपाईँ आउनु भएन भने मलाई समस्या हुन्छ भनेर चाहिँ मेरो फेस सेभिङ गरिदिनु पर्यो भनेर सुषमा स्वराजलाई बोलाउनु भयो। आज त्यो सुषमा स्वराजको भिजिट, नेपाल भ्रमण, मधेसी गठबन्धनले उहाँलाई निमन्त्रणा दिएर बोलाएको भए यो देशमा के हुन्थ्यो ल भन्नुहोस् तपाईँ? आगो बल्थ्यो, के भन्थ्यो भने नेपाल त भारतले खाइसक्यो लिइसक्यो भन्थ्यो। भने सबभन्दा ठुलो भारतबाट चलखेल गर्ने, भारतको चाहिँ सबभन्दा ठुलो मित्र अथवा सबभन्दा ठुलो दलाल यदि कोही छ भने होइन, लम्पसारवादी भन्थ्यो नि प्रचण्डलाई, आज त्यो प्रचण्ड त सबभन्दा प्यारो भएको छ तपाईँको, होइन? त्यही केपी ओलीले बोकेर उसै प्रचण्डको काँधमाथि बोकेर चाहिँ के भन्छ काँधमा चढेर चाहिँ अगाडि बढिराख्नु भएको छ। त्यसैले त्यो एमालेका साथीहरूले भन्छु अलिक बुद्धि पुर्याउनुहोस्, मालिकको अगाडि बोल्नुहोस्, दास नबन्नुहोस्, होइन? तपाईँको सप्तरीमा 8 जना मान्छेको हत्या गर्दाखेरि 20 जना मधेसीको नियुक्ति भयो, एउटा लेटर हेड पनि खर्च गरेन एमाले पार्टी। त्यही भएर एमालेमा लाग्ने मधेसी साथीहरूले भन्छु त्यो मालिकको दासता स्वीकार नगर्नुहोस्, आउनुहोस्, दासताबाट मुक्त हुनुहोस्, तपाईँ मानव हो, हामीले पार्टी खोलेको छ, आउनुहोस् हाम्रो पार्टीमा।
लालबाबु पण्डितहरू त्यही लोकप्रिय हुनुहुन्छ फेरि।
म कुनै पण्डितको कुरा छोड्नुहोस् न तपाईँ, त्यो कुनै पण्डित लोकप्रिय छ भने प्रधानमन्त्री बनाए भइगयो नि त। लालबाबु पण्डितलाई एमाले पार्टीले प्रधानमन्त्री बनाए भइगयो नि त। केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाएर लालबाबु पण्डितलाई खोइ प्रधानमन्त्री प्रोजेक्ट गरेको त। शुभकामना छ, म भन्न चाहन्छु लालबाबु पण्डितलाई आफ्नो पार्टीबाट प्रधानमन्त्री बन्नुहोस्, संसदीय दलको नेता बन्नुहोस्। बनाउँछ केपी शर्मा ओलीले? अनि कति पपुलर छ भने त त्यसैबाट थाहा हुन्छ नि। केपी शर्मा ओली जो मानसिक बिमारी छ, शारीरिक बिमारी छ, 17 करोड रुपियाँ खर्च गर्छ, ऊ चाहिँ प्रधानमन्त्रीको प्रबल दावेदार। तपाईँकै भाषामा लालबाबु पण्डितजी चाहिँ सबभन्दा राम्रो, सबभन्दा इमान्दार, सबभन्दा पपुलर, ऊ चाहिँ के खरदार? प्रधानमन्त्री कार्यालयको बाहिर उभिने खरदार। यसैको लागि हामी लड्दैछौँ, लडाइँ हामी लड्छौँ उहाँहरूको मुक्तिको लागि। बन्धुवा मजदुर हो उहाँहरू, उहाँहरूको मुक्तिको लागि हामी लडाइँ लड्दैछौँ। हेर्नुहोस्,
एउटा कुरा भनिदिनु, जस्तो पहाडका नेताहरू चाहिँ मधेसमा तराईमा गएर चाहिँ चुनाव जित्ने भटाभट इतिहासमा पनि देखियो, अहिले पछिल्लो समय बरु अलिक केही कम भयो होला, तर मधेसका नेताहरू तपाईँहरू काठमाडौँबाट चाहिँ निर्वाचित हुने कल्पना किन गर्न सक्नुहुन्न? त्यो सम्भव छ कि छैन अथवा त्यो दिन?
यो कल्पना मलाई सोध्नुहुन्छ, यो प्रश्न त आदरणीय शेरबहादुर देउवालाई सोध्नुहोस्, यो प्रश्न आदरणीय तपाईँको के भन्छ केपी शर्मा ओलीजीलाई सोध्नुहोस्, यो प्रश्न आदरणीय तपाईँको प्रचण्डजीलाई सोध्नुहोस्।
हामीले त पैँचो लगाएको छ नि, तिर्नु पर्यो नि त उहाँहरूले।
अनि यो हाम्रो समाज
होइन, मैले समाजको कुरा सुन्नुहोस् न, मेरो कुरा समाजको कुरा होइन, हामीले त पैँचो लगाएको छ नि। यो देशको राजनीतिक डिरेक्सन, दिशा जहिले पनि मधेसले परिवर्तन गरेको छ। यो देशको स्वाभिमान जहिले पनि मधेसले जोगाएको छ। यो देशमा राजनीतिक परिवर्तन जहिले पनि मधेसले गरेको छ। यो देशमा लोकतन्त्रको लडाइँको आधार क्षेत्र मधेस हो। त्यही प्रचण्डले भन्ने गर्नुहुन्थ्यो कि जनयुद्ध गर्दाखेरि मैले सबैलामा, धनुषाको सबैलामा मैले बम बनाउन सिकेँ। आज त्यो प्रचण्डलाई सिराहा जिल्लाबाट हामीले निर्वाचन गरेको, निर्वाचित भएको सर्टिफिकेट दियौँ। हुन त उहाँ हार्नुभएको थियो, सर्टिफिकेट दियौँ, नभए जङ्गल जाने भनेर गुर्की लगाउँदै हुनुहुन्थ्यो। आज त्यही कृष्णप्रसाद भट्टराई दुई दुई पटक चुनाव हार्दाखेरि हामीले पर्साबाट जिताएर उहाँले पठाइदियौँ। जीवनभरि गिरिजाप्रसाद कोइराला मधेसबाट जिते, जीवनभरि तपाईँको चाहिँ मनमोहन अधिकारी मधेसबाट जिते, वामदेव गौतमजी मधेसबाट जित्नुभयो, माधव नेपालजी मधेसबाट जित्नुभयो भने मैले के भन्छु, सुशील कोइराला त अझ मधेसबाटै जित्नुभयो, अहिले शशाङ्कजी मधेसबाट जित्नुभएको छ भने यी नेताहरूलाई पालाको पैँचो तिर्नु पर्यो नि।
सुशील कोइराला,
कस्तो पार्टी खोल्नु भएको छ तपाईँहरू, कहाँ खोइ एउटै मधेसी लालबाबु पण्डितजीले लगेर पोखराबाट जिताएको भए पो भन्थे त, दाङ लगेर जिताएको भए पो मान्थे त, अझ दाङ भन्छु म तपाईँको, अझ रोल्पा डोल्पा लगेर जिताएको भए पो हुन्थ्यो त। त्यो भएर यो प्रश्न हामीलाई नगर्नुहोस्। यही विभेद हो जसको लागि हामी सङ्घर्षरत छौँ।
तर त्यो समाजमै पनि त जनताहरूले अनुमोदन गरेका हुन् नि, मधेसका जनताहरूले पहाडी नेतालाई अनुमोदन गरे, तर पहाडका जनताले अनुमोदन गर्छन् जस्तो तपाईँलाई लाग्छ त? नेताहरूले त्यो स्थिति दियो भने पनि त्यो ठाउँ
मैले अघि नै भने नि, मधेसको जनता, मधेस जुन दिन नेपालको नामै थिएन, यो नेपालको इतिहास कहिलेदेखि पढ्नु भएको छ तपाईँ? 250 वर्ष। तर मधेस मिथिला 10,000 वर्ष पुरानो इतिहास हो। तर मधेसको जनता उदार छ, मधेसको जनताले राजनीति बुझेको छ, मधेसको जनताले जहिले पनि नेपाल र यो गोर्खाली राष्ट्रियताले दिएको मात्रै छ। मैले भने नि तपाईँलाई, त्यही भएर म चाहिँ यो परिकल्पना गरौँ तपाईँ हामी सबैजना कि यस्तो लोकतन्त्र बनाऊ, यति बलियो राष्ट्रियता हाम्रो होस् कि हिमाल पहाड मधेस जुनसुकै ठाउँमा, जुनसुकै समुदायमा, जुनसुकै जातमा, जुनसुकै परिवारमा जन्मिने नेपाली छाती ठोकेर भन्न सकोस् म नेपाली हुँ र मैले मेरो नेपालको सेवा गर्नलाई कुनै जात, कुनै ठाउँ, कुनै चाहिँ वर्गको सहारा लिनु नपरोस्। त्यसको लागि हामीले काम गर्नुपर्छ। यही विभेद हो नि, यही विभेद हो। लालबाबु पण्डितजीलाई काठमाडौँबाट जिताउनुहोस् न, केपी शर्मा ओलीले पनि थाहा हुन्छ।
तपाईँहरूको खास परीक्षण त अब यो 5 वर्षको अवधिमा 2 नम्बर प्रदेशबाट पनि त हुँदैछ नि, त्यो कस्तो हुन्छ 5 वर्षपछि कसरी कस्तो देख्ने हामी 2 नम्बर प्रदेशलाई?
यो सुन्नुहोस्, यो हाम्रो परीक्षण होइन, यो देशकै परीक्षण भइराखेको छ। धेरै परीक्षण गर्नुभयो भने देश रहेन, हामी रहने हो। त्यही भएर यो कुनै 2 नम्बर प्रदेशको मात्रै परीक्षण होइन। यहाँ त चित्रे विचित्रे भन्ने के भन्थ्यो भने अब 8वटा जिल्ला टुकेर इन्डियामा जान्छ भन्यो। त्यही चित्रबहादुर केसी म सम्झिन्छु, थाङ्नामा सुत्या चाहिँ कहाँ हरायो। यहाँ चाहिँ तपाईँको थ्रेसहोल्ड लगायो हामीलाई, हेर्नुहोस् थ्रेसहोल्ड लगाइदिएपछि यो मधेसी दलहरू सबै सिद्धिन्छ भन्यो। त्यो थ्रेसहोल्ड लगाउने पार्टीहरू को को थियो थाहा छ तपाईँलाई? चित्रबहादुर केसी, कमल थापा, यो नारायणमान बिजुक्छे, सब सिद्धे। आज कहाँ छन् उनीहरू होइन?
उहाँहरूले हार्नुभयो।
भन्यो भारतमा मिसिन्छ यो 8वटा जिल्ला।
यद्यपि तपाईँको परीक्षण त एक हिसाबले कस्तो सरकार बनाउने भन्ने हुन्छ,
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, 8वटा जिल्ला भारतमा मिसिन्छ भन्छ। 8वटा जिल्ला भारतमा होइन, तपाईँको त्यो श्री नरेन्द्र मोदीजीले ट्याङ्कै पठाउनु भयो भने पनि हामी लड्छौँ हामी आफ्नो राष्ट्रियताको लागि। मधेसीको राष्ट्रभक्तिमा कसैले प्रश्न उठाउनु हुँदैन। परीक्षण हाम्रो मात्रै भइराखेको छैन, परीक्षण सारा नेपालीको भइराखेको छ कि तपाईँ हामी एकताबद्ध भएर नेपाली भएर स्वाभिमानी नेपाली समाज निर्माण गर्नेतिर हामी अग्रसर हुने कि एकअर्काले काखापाखा लगाउँदै गर्ने।
तर तपाईँहरूले आफूलाई पुष्टि गर्नु पनि त छ नि त फेरि कस्तो सरकार।
हामीले धेरै पुष्टि गरेको छौँ। सुन्नुहोस् यहाँ तपाईँलाई म भन्छु, यो 8वटा जिल्लाको प्रदेश नम्बर 2 मा मात्रै हाम्रो चाहिँ नि राजनीतिक तपाईँको चाहिँ पुष्टि गर्नुपर्ने जरुरी छैन। महन्त ठाकुरको पार्टीको म एउटा सहमहामन्त्री हुँ, जो मान्छेले 45 वर्षसम्म नेपाली काङ्ग्रेसमा रहेर देशलाई सेवा गरे, जो मान्छे 8-8 वर्ष जेल बसे, गजेन्द्र नारायण सिंह लोकतन्त्रको लागि लडे, जेल नेल खाए, दुर्गानन्द झा जस्तो मान्छे शहीद भए, ललन झा जस्तो तपाईँको एलएन झा जस्तो मान्छेको लास भेटिएको छैन, जयगोविन्द शाह जस्तो मान्छेको लास भेटाएन। त्यही भएर हाम्रो परीक्षा आज मात्रै भएको होइन। हामी त्यो मुलुकलाई जोगाउनलाई, यो नेपालीको शिर ठाडो पार्नलाई, नेपालको स्वाभिमान अभिवृद्धि गर्नलाई हामी सधैँ शहादत दिँदै आएका छौँ। यो खालि सङ्घीयताको परीक्षणको सवालमा तपाईँको चाहिँ नि केन्द्र र प्रदेशको बिचको चाहिँ कानुनहरूमा जसरी जालझेल गरेको छ, तपाईँको हामीले अधिकारै दिएको छैन। तपाईँको 17% राजस्व छुट्याएको छ, त्यसमा चाहिँ तहलाई चाहिँ 7% 8% दिएको छ, 7 देखि 8% चाहिँ नि प्रदेश सरकारले दिएको छ भने केही अधिकारै दिएको छैन तपाईँको। हामीले लिने परराष्ट्र नीति के हुने हो, हामीले लिने आर्थिक नीति के हुने हो, हामीले लिने स्थानीयको चाहिँ नि अब तपाईँको त्यो स्थानीय तह चाहिँ प्रदेश माताहतमा हुनुपर्ने हो। एकदम जान्ने पण्डितजीहरू विश्वको सबभन्दा उत्कृष्ट संविधान बनाउने, नमुना संविधान बनाउने उसमा चाहिँ नि नेतृत्वकर्ता आदरणीय श्री केपी ओलीजी जस्तो 8 कक्षा पढ्नु भएको छ होइन, तर चाहिँ नि ज्ञान गुणको कुरा गर्दाखेरि भन्छ विश्व हामीले बुझेको छु भन्नुहुन्छ।
स्थानीय तह सक्रिय
अनि त्यसलाई लगेर चाहिँ तपाईँको छुट्टै एउटा निकाय बनाइदिनु, 3 तह बनाइदिनु, विश्वमा काहीँ नभएको। त्यो भएर पहिलो लडाइँ त के हुन्छ भने स्थानीय तहलाई प्रदेश माताहतमा ल्याउन। दोस्रो लडाइँ के को लागि हुन्छ भने स्रोत साधनलाई चाहिँ नि बाँडफाँड गर्न। तेस्रो लडाइँ के हुन्छ भने सीमाङ्कनलाई पुनः सच्याउन। यो त हाम्रो परीक्षा के परीक्षा लिनुहुन्छ?
सरकारमा भयो भने आन्दोलन पनि फेरि जारी नै रहन्छ।
हामी सरकार, मैले भने सरकार हाम्रो प्राथमिकतै होइन। यो त प्रदेश नम्बर 2 मा सरकार निर्माण गर्छु, जे सकिन्छ जनतालाई सेवा गरौँला, कति स्रोत साधन दिन्छ, कति झगडा गर्नु पर्ला भने त आउँदैछ तपाईँको सङ्घर्ष। तर म एउटा के भन्दैछु भने नेपालको राजनीतिक दलहरू एउटा सचेत भएर, एउटा सोचनशील भएर, तपाईँको चाहिँ चेतनशील भएर मुलुकलाई अगाडि बढाउने, द्वन्द्वरहित बनाउने हो भने हाम्रो एउटा साझा राजनीतिक समझदारी हुनुपर्छ। किन हाम्रो मुलुक एउटा नयाँ संरचनामा हामी जाँदैछौँ, नयाँ प्रयोगमा हामी जाँदैछौँ, यसमा धेरैको निष्ठाको आवश्यकता छ, इमान्दारिताको आवश्यकता छ। त्यसैले पूर्ण समानुपातिक समावेशिता, राज्यको पुनर्संरचनामा फेरि पुनर्विचार, संहिताको लागूमा चाहिँ नि तपाईँको चाहिँ एउटा ठोस प्रतिबद्धता चाहिँ राष्ट्रिय स्तरको सबै राजनीतिक दलहरूमा चाहिँ नि हुनुपर्छ र त्यो होस् भन्ने हामी शुभकामना दिन्छौँ, जसले गर्दाखेरि हामी समृद्धितिर लान सक्छौँ, देशलाई मुलुकलाई आर्थिक समृद्धितिर लाने। तर फेरि तपाईँको राजनीतिक सङ्घर्षमै समय बिताउने हो भने त एक त त्यसै एउटा नैराश्यता छ, चुनाव सकियो तपाईँको होइन, तपाईँको यो जुन संविधान गर्भमै हुँदाखेरि हत्या हिंसाको सहित आयो, जुन दिन हामीले संविधान घोषणा गऱ्यौँ मधेसीको चाहिँ छातीमा गोली ठोक्यो वीरगन्जमा भने यो यस्तो संविधानलाई हामी कलान्तरसम्म लिएर जाने हो भने त एक प्रकारको राजनीतिक सहमतिको खाँचो छ भन्छु म होइन। त्यसैले मेरो विचारमा के छ भने राजनीतिक दलहरू यसमा सचेत हुनुहुन्छ, गम्भीर हुनुहुन्छ र हामी सहकार्य गर्छौँ। हाम्रो काम चाहिँ यो कुरालाई बिगार्ने होइन नि, यो मुलुक रहेन, हामी तपाईँ सबैजना रहने हो। त्यसैले यतातिर हामी अगाडि बढ्नुपर्छ।
हस्, समय दिनु धेरै धन्यवाद।
विचार राख्ने मौका दिनुभयो, धन्यवाद।